Hello, good morning again. तपाईँले मेरो पार्ट वान why financial industry हेर्नुभएको छैन भने please check the first video. अनि यो सेकेन्ड भिडियोमा, पार्ट टूमा चाहिँ म के एक्सप्लेन गर्दै जाँदैछु भने, ओके, सो फाइनेन्सियल इन्डस्ट्री त जोइन गर्ने भयो, then what are the options, होइन? तपाईँ क्यानाडामा हुनुहुन्छ र फाइनेन्सियल इन्डस्ट्रीमा जाने हो भने there are different ways के, होइन? क्याप्टिभ भन्ने हुन्छ, नन क्याप्टिभ भन्ने हुन्छ, होइन? For example, Sun Life life insurance जानुभयो भने, इन्सुरेन्स जोइन गर्नुभयो भने it's a captive. तपाईँले सन लाइफ प्रडक्ट मात्र बेच्न पाउनुहुन्छ, अरू पाउनुहुन्न। नन क्याप्टिभ is like, होइन, अरू पनि सबै मिलाएर अल इन वान गरेर तपाईँले बेच्ने हुन्छ। So there are so many terms in between, होइन? सो मैले चाहिँ सोचेँ। त्यसपछि अभियसली फेमस त्यहाँ भएको त त्यहीँ डब्लुएफजी, एक्सपेरियर फाइनेन्सियल ग्रुप र ग्रेट वे थियो अनि प्राइमेरिका थियो, होइन? तिनीहरू जानुभन्दा अगाडि पनि there was another model, it's called independent financial advisor हुन पनि मिल्थ्यो। त्यसमा चाहिँ मलाई चाहिँ एज अ पर्सन त्यही ठिक लाग्यो। सो धेरै मान्छेसँग कन्सल्ट गरेर चाहिँ ल ठिक छ, मलाई यस्तो टिमहरू बनाउनु छैन, होइन? I just want to provide the products and services, म त्यति मात्र गर्छु भनेर मैले हब इन्टरनेसनल भन्ने चाहिँ जोइन गरेँ, होइन? हब इन्टरनेसनल जोइन गर्दाखेरि obviously there was no support for education. मैले आफैले पैसा तिरेँ पढाइको लागि, क्रेडिट पाएँ। क्रेडिट पाएपछि लाइसेन्स इक्जाम दिएँ आफै। लाइसेन्स इक्जाम पनि पास गरेँ विदिन 2-3 मन्थ्स, होइन? अनि त्यसपछि then म गएँ हब इन्टरनेसनलमा। ल ओके, मलाई चाहिँ स्पोन्सर गरिदिनु भन्नुहुन्छ। अब स्पोन्सर गर्नुपर्ने हुन्छ कि तपाईँले लाइसेन्स पाएपछि चाहिँ। सो गएँ, उहाँहरूले हुन्छ हुन्छ भन्नुभएको थियो, बट एट the and चाहिँ के भन्नुभयो भने 3-4 महिनापछि सब डकुमेन्ट्स सकेपछि, "Oh wait, you don't have a PR status or permanent status" भन्नुभयो क्या। अनि त्यसपछि ओके, छैन त जी छैन उसो भए, होइन? ओके, ठिक छ, अब त्यो छैन भने let it be. मलाई यो जस्तै सेकेन्डरी थियो, it's okay भनेर बसिरहेको थिएँ। Then suddenly एउटा इमेल आयो, होइन? इमेल एन्ड म एउटा रियलाइजेसन के हो भने इफ मैले गरेको लाइसेन्स निकालेको एक वर्षमा मैले कसैले स्पोन्सर गर्न भने I have to go through all those exam again, होइन? अनि त्यो सबै फेरि गर्नुपर्छ, रिडु गर्नुपर्छ भन्ने भयो। त्यसपछि त त्यत्रो टाइम इफोर्ट दिएको, मैले त्यत्रो पैसा खर्च गरेको, अलमोस्ट मैले लगभग 1000देखि 1500 तिरिसकेको थिएँ, होइन? त्यत्रो अपर्च्युनिटी कस्तै भएन भनेर मैले I have to go for it भनेर मैले चाहिँ वेट गर्न थालेँ। वेट के गर्न थालेँ भनेदेखि, ओके, सो अब डब्लुएफजी, एक्सपेरियर अर ग्रेटवे केमा जाने त भनेर मैले के गरेँ भने त्यसमा भएको मान्छेहरूसँग चाहिँ कुरा गर्न थालेँ, लाइक त्यो डिफ्रेन्ट लेभलमा, होइन? उहाँहरूको के।